राम्रो पत्रकारिताले राम्रो पत्रकारहरू जन्माउँछ, पत्रिकाले पत्रकारहरू जन्माउँछ है। साप्ताहिक मञ्च नभएको भए हरिहर बिरही र जनार्दन आचार्य भन्ने मान्छे जन्मिने थिएनन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दृष्टि बुधबार आदि नभएको भए रघु पन्त भन्ने मान्छेको पनि, युगधारा नभएको भए रघु पन्त भन्ने मान्छेको परिचय पनि हुँदैन थियो। नेपालवाणी भन्ने पत्रिका नभए पुरुषोत्तम दाहालको पनि सायद सुरुको तपाईँको त्यही नै जस्तो लाग्छ होइन। मेरो युगधारा छापिने प्रेसमा छापिन्थ्यो, कहिलेकाहीँ उहाँ आउनुहुन्थ्यो। यी राम्रा पत्रिकाहरू जहिले पनि चाहिन्छ, किन भन्दाखेरि यिनीहरूले पत्रकारहरू जन्माउँछन्। कुनै बेला यस्तो समय थियो जुन बेला इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्, त्यो बेला इन्डियामा इन्दिरा गान्धी पछिको शक्तिशाली मान्छे को भनेर सोद्धाखेरि गिरिलाल जैनको नाम लिइन्थ्यो। गिरिलाल जैन त्यो बेला टाइम्स अफ इन्डियाको एडिटर थिए। तर आजको युग सम्पादकको युग छैन, आज कर्पोरेटरको युग हो। कुनै बेला पत्रकारितामा सम्पादकहरूको कमान्ड थियो, तर आज सम्पादकहरूको कमान्ड छैन। तर आज सम्पादक र माने मिडिया मालिकहरू पनि निर्णायक भएका छैनन्। आज फेसबुकमा कुनै मान्छेले कुनै कुरा लेख्यो भने रातारात ऊ चर्चित हुनसक्छ, उसका लाखौँ श्रोता र पाठकहरू हुन सक्छन्। ट्विटरमा हुनसक्छ अथवा आफ्नो युट्युब च्यानलबाट हुनसक्छ। तपाईँहरू हेर्नुहोस्, एउटा समयका राम्रा पत्रकारहरूलाई भारतमा जब सत्तापक्षले वक्रदृष्टि लायो, पुण्य प्रसून वाजपेयी आज तकबाट युट्युबमा आए। आशुतोष रविश कुमार एनडिटिभीबाट निकालेर युट्युबमा आए। रविश कुमारको म हेर्छु 1 घन्टाको बिचमा 2 लाख पुग्या हुन्छ, 3 घन्टापछि हेर्नुहोस् 6 लाख पुग्या हुन्छ, 5 घन्टा 6 घन्टापछि 7 घन्टापछि हेर्नुहोस् 9 लाख 10 लाख पुगिसकेका हुन्छ। अहिले रिसेन्ट ध्रुव राठीले क्यानाडामा बसेर सत्ता हल्लाइदियो। गएको इलेक्सनमा यी सिरियस युट्युबरहरूले जनताको जनमतलाई यसरी प्रभावित पारे कि उनीहरूको प्रभावले इलेक्सनको रिजल्ट तलमाथि भयो भन्ने कुरा आयो। हामीकै ट्रेडिसनल पार्टीहरूको ठाउँमा वात्तै केही नयाँ पार्टीहरू कहाँबाट जन्मे, कुन आधारबाट जन्मे भन्दाखेरि अहिले मिडियाको स्वरूप चेन्ज भएको छ। तपाईँसँग कन्टेन्टलाई प्रस्तुत गर्ने क्षमता छ, कन्टेन्टलाई लेखेर त्यसलाई बोलेर प्रस्तुत गर्ने क्षमता छ भने तपाईँले फर्मल ट्रेनिङ पत्रकारिताको नले पनि तपाईँ रातारात एउटा आफ्नो प्रशंसकहरूको जमात बनाउन सक्नुहुन्छ। न्यू मिडियाले उत्पन्न गरेको नयाँ कुरा यही नै हो।